नमस्कार, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडी र यो हो कार्यक्रम Music Eve supported by Biryani Moment. म हुँ यहाँहरूको कार्यक्रम प्रस्तोता अभिषा अधिकारी। आज फेरि पनि यो म्युजिक इभको सेटमा उपस्थित भइसकेँ, तर यतिखेर मलाई सिङ्गल फ्रेममा देखिराख्नु भएको छ, which means we have a very special guest today. र उहाँको कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सेटबाट म हाम्रो फर्स्ट ओपनिङ सङतर्फै लाग्न चाहन्छु र फर्केर आएर उहाँसँग मिठो मिठो कुरा गर्ने नै छु। Do not go anywhere, I'll be right back. Welcome back after that first opening song. र यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडी र यो हो कार्यक्रम Music Eve supported by Biryani Moment. म हुँ यहाँहरूको कार्यक्रम प्रस्तोता अभिषा अधिकारी। फेरि पनि after that beautiful opening song उपस्थित भइसके र त्यो ओपनिङ सङ हेरेर यहाँहरूले गेस पनि गरिसक्नुभयो होला आज हाम्रो कार्यक्रममा को हुनुहुन्छ भनेर। सो उहाँ चाहिँ साङ्गीतिक क्षेत्रबाट हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा उहाँले लगभग 10-12 वर्ष भइसक्यो यो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको र अहिले नेपाली चलचित्र क्षेत्रमा कुरा गर्ने हो भने number 1 the most demanded female playback singer हुनुहुन्छ। निकै नै सुपरहिट गानाहरूले सुपरहिट सङ्ग्सहरू उहाँको रहेको छ र अब भने म उहाँलाई welcome गर्न चाहन्छु। The most beautiful, the most talented Prabisha Adhikari आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you Abhisha, कति मिठो इन्ट्रोडक्सन के, म नै नर्भस होला जस्तो।
एक्चुली के भने प्रविशा दिदीलाई चाहिँ I think this is the second time हामी भेटेको है।
Thank you, thank you so much. Yes.
प्रविशाजी यसरी लाइक Ma'am भनेर बोल्नुपर्छ, म चाहिँ प्रविशा दी नै भन्न मन लाग्छ है।
Yes. होइन, you shouldn't. मलाई चाहिँ कसैले पनि म्याम भनेर सम्बोधन गरोस् जस्तो लाग्दैन, किनभने you can call me दिदी, होइन?
हजुर हजुर, अभिषा, त्यही त नाम पनि एउटै एउटै छ, सो प्रविशा दी नै भन्छु म चाहिँ है।
हामी यतिकै पनि अभिषा एन्ड प्रविशा अधिकारी। ओके, एकदमै एकदमै।
राइट, सो प्रविशा दी, अब लकडाउन पनि खुलिसक्यो होइन, अब लकडाउनको समयमा कसरी बिताउनु भयो, रेकर्डिङ्सहरू भयो कि भएन, काम के कस्तो थियो लकडाउनको पिरियडमा?
हजुर, लकडाउनको पिरियडमा लकिली नै भन्नुपर्छ त्यसलाई, because त्यो भनेको एकदमै स्ट्रिक्ट, कस्तो एकदमै तपाईँको लाइक हामी नै एकदमै त्राही त्राहीको अवस्थामा थियो होइन, देश नै थियो, वर्ल्ड नै थियो आफ्टर अल। अनि त्यस्तो कन्डिसनमा पनि एटलिस्ट केही काम गर्ने मौका पायो, जुन बेला चाहिँ हामी आफै पनि मेन्टल टर्मोइलको कन्डिसनमा गुज्रिरहेको थियौँ, गाह्रो भइरहेको थियो घर बसेर त्यो एकदम स्पेयर टाइममा कसरी बिताउने, के हुन लाग्यो होइन। अब कसैसँग पनि भेटघाट हुने मौका मिलिरहेको थिएन, भेटघाट गर्ने अवस्थै थिएन। घरमै पनि अब म फेरि मेरो घर बाहिर, भ्याली बाहिर झापा, अनि घर गएन पनि भने जानु पाएन। अनि यहीँ हुँदा फेरि थोरै फ्यामिली मेम्बर्स, मेरो भाइ, म, त्यो दुईजना मात्रै हुन्छ नि, त्यो एकदमै त्यस्तो बिचमा एटलिस्ट मैले लाइक 4 to 5 recording चाहिँ गरेँ।
हजुर, गर्नुभयो लकडाउनको पिरियडमा पनि?
लकी नै भन्नुपर्छ, यस, because त्यो बेलामा चाहिँ हामीले यो कोरोना सम्बन्धी एउटा गीत, जुन चाहिँ भर्खरै हाम्रो गीत रोजको टिमले नै गरेको थियो, हाम्रो एलिस कार्की भाइको म्युजिक अनि प्रताप म अनि सत्यस्वरूप दाहरू, अनि त्यही टिमले फेरि लगत्तै अर्को हामीले कालापानीको यो जुन सीमा सम्बन्धी चलिरहेको बेलामा चाहिँ एउटा एकदमै प्याट्रियोटिक सङ, जे होस् एकदमै नेसनल सङ रेकर्ड गर्ने मौका पायौँ। अनि त्यो बिचमा फेरि हाम्रो प्रेम गीतको टिमले चाहिँ यो ब्लड डोनेसनको प्रोग्राम राखेको थियो, त्यहाँ निस्किने मौका पायो। अनि लगत्तै फेरि अर्को एउटा रेकर्डिङ पनि गरेको थिएँ। जे होस् बिचमा, तर अब डेफिनेटली हामीले अपनाउनु पर्ने प्रिकसन्सहरूदेखि लिएर सम्पूर्ण कुराहरू त डेफिनेटली गरिरहेको थियौँ।
ए ए।
त्यो एउटा डर पनि थियो, त्यसको बावजुद पनि काम गर्ने मौका नै मिल्यो भन्छु म, because त्यसले चाहिँ मलाई धेरै रिफ्रेसमेन्ट, त्यो बिचमा चाहिँ त्यो डरको बिचमा चाहिँ एटलिस्ट हुन्छ नि एउटा रिल्याक्सेसन जस्तो, अनि आफ्नो मान्छेहरूलाई भेट्ने मौका, मिडियाकै मान्छेहरूलाई भेट्ने मौका, उहाँहरूसँग सेयरिङ गर्ने मौका मिल्यो र जे होस् काम गर्ने मौका पाएँ मैले, त्यसमा चाहिँ म एकदमै लकी नै भन्छु।
हजुर हजुर। हजुर हजुर। तिन चारवटा रेकर्डिङ गर्नुभयो भन्नुभयो, तिन चारवटा कोरोना सम्बन्धित मात्रै थियो कि चलचित्रबाट प्लेब्याक सङ्ग्सहरूको पनि भयो?
हजुर, त्यो चाहिँ नै यस्तो थियो, जस्तो अब अलिकति सहज भएपछि चाहिँ हामी अरू गीतहरू चाहिँ गऱ्यौँ। त्यो बेलामा अब एक किसिमले जरुरी पनि थियो कोरोनालाई लिएर, because जे हो सबै हामी अब नेपालीमै एकदमै एक खालको त्रास थियो नि त, हामी एकदमै डराइरहेको थियौँ, नचाहेर पनि हामीमा ल के हो के हो कोरोना आफैले लागि पो सकेको छ कि हुन्छ नि, इभन चेकअप गराउने कुरामा पनि हामी डराइरहेको थियौँ, अझै पनि डराउने स्थिति छ हुन्छ नि।
छ छ।
अनि त्यो बेलामा चाहिँ एटलिस्ट हामीले चाहिँ नडराउनुहोस्, हामीले चाहिँ यो सबै कुराहरू अपनायो भने चाहिँ definitely we can fight this corona भनेर चाहिँ कोरोना भन्ने शब्द नराखिकनै त्यो एकदमै मोटिभेसनल सङ, जसमा चाहिँ फेरि प्रदीप खड्का हाम्रो दुइटै सङमा चाहिँ त्यो टिमसँग रिलेटेड चाहिँ दुइटै सङमा, पछिल्लो प्याट्रियोटिक सङमा पनि हाम्रो प्रताप भाइ, म अनि सत्यस्वरूप दा होइन, लेजेन्ड्री दाहरूसँग जे काम गर्ने मौका पनि भयो उहाँहरूसँग, अनि विपिन घिमिरे दाई, हामी त्यही नै टिम थियौँ।
हजुर।
अनि जे होस् प्रदीप अनि नीतिको पनि त्यहाँनिर अलिकति फिचर भएको थियो भिडियोमा, भनेपछि जे होस् त्यो एक खालको त्यो थियो। अनि जस उहाँले पनि एक किसिमले सहयोग गर्नुभएको नि त। अनि जस्तो जे होस्, धेरै कमर्सियल गीतहरू त गरेकै छैन, अब त गर्नै पर्ने बाध्यता पनि थिएन।
थिएन।
तर अलिकति लुज भएपछि चाहिँ अनि कामहरू चाहिँ जे होस् अलिक सुरु हुन थाल्यो, थोरै चाप बढ्यो।
हजुर, भनेपछि लकडाउनको 3-4 महिनामा पनि मजाले 3-4वटा रेकर्डिङ गर्नुभयो।
यस, चारवटा जस्तो रेकर्डिङ गरेँ होला मैले। जे होस् कोरोना सम्बन्धी दुईवटा गीत गरेँ।
हजुर। अँ।
पछिल्लो टाइममा चाहिँ फेरि हाम्रो शिखर सन्तोष उहाँको सङ्गीतमा अनि आनन्दाहरूसँग गरेको थिएँ मैले, आनन्दा रामदा हरूसँग जो सँगै गाउने मौका पाएको थिएँ। त्यसको भिडियोहरू पनि गरेँ हामीले, त्यो बिचमा भिडियो सुट पनि गऱ्यौँ।
अँ।
अनि भिडियो सुटको लागि पनि निस्किने फेरि अब मौका भन्ने कि के भन्ने त्यसलाई है भन्ने अप्ठ्यारो। तर एटलिस्ट जे होस् मलाई चाहिँ त्यसले धेरै राम्रो पोजिटिभिटी चाहिँ दियो।
अँ। त्यो अलराइट। सो अब यहाँले चलचित्र भनौँ न, यो फिल्डमा लाग्नुभएको 10-12 इयर्स त भइसक्यो होइन। अब यस्तो कोभिड-19 लकडाउनको समयमा कस्तो हुन्छ नि, फ्युचर प्रोजेक्ट्स कसरी अगाडि लग्ने, अब चलचित्र क्षेत्रको कुरा गर्ने हो भने डामाडोल भएको छ, कुनै मुभिजको सुटिङ भइरहेको छैन, अब गीतको त कुरै आउँदैन।
हजुर, डेफिनेटली एक किसिमले यस।
त्यसपछि अब एज अ प्लेब्याक सिङ्गर कसरी अगाडि लग्ने, के सोच्नु भएको थियो?
एक किसिमले होपलेस चाहिँ बनाएको थियो, नचाहँदा नचाहँदै हुन्छ नि।
अँ, अँ,
अब बिचमा होइन त्यसो सोच्नुहुन्न, नेगेटिभ जानुहुन्न, we have to be positive.
अँ,
अनि हामीले कसरी हुन्छ यो टाइमलाई चाहिँ एकतिरबाट नभए पनि अर्को किसिमले चाहिँ मेकअप गरौँ, केही सिकौँ। मैले चाहिँ त्यसरी त्यो टाइमलाई स्पेन्ड गरिरहेको थिएँ एक किसिमले। प्लस अब इन्डस्ट्रीको विषयमा पनि डेफिनेटली टेन्सन हुन्छ, because I have given so many years होइन, म त मुभी इन्डस्ट्रीमै छु नर्मली भन्दाखेरि, प्लेब्याकमै छु स्पेसली।
उहुँ,
अनि त्यसले गर्दाखेरि पनि जुन बिचमा अब कति धेरै कन्ट्रोभर्सिसका कुरा आए, नेपोटिजमका कुरा आए, अब ममा त त्यो भन्नुपर्ने कुरा त केही पनि छैन, विचारै छैन।
अँ, छैन। अँ,
तर त्यो भन्दाखेरि पनि विशेष त टेन्सन के, किनभने इन्डस्ट्री अब हामी कति क्रल गरिरहेको थियौँ, we had been struggling already होइन।
उहुँ, अँ, उम्,
अनि त्यो अवस्थामा चाहिँ एक्कासी यो ब्रेक लाग्दाखेरि चाहिँ हामीलाई कति ठुलो नोक्सान हुन्छ भन्ने त हामीले इजिली नै त्यो गर्न सक्छौँ होइन।
उम्, उम्, उम्,
अनि त्यो बेलामा चाहिँ अब आफ्नो काम भन्दाखेरि पनि विशेष त हुन्छ नि, अब कति धेरै प्लानिङहरू त डेफिनेटली ब्रेक लाग्यो बिचमा, तर अब त्यसलाई कसरी मेकअप गर्ने, बरु सिक्ने हुन्छ नि, अब के गर्ने त्योभन्दा हामीसँग अरू उपाय पनि थिएन।
उम्, उम्, उहुँ, उहुँ,
अनि त्यही विषयमा जे होस् धेरै आर्टिस्टहरूसँग जस्तो मुभी कर्मीहरूसँगै पनि कति धेरै कुराहरू भइरहेको हुन्थ्यो, के गर्ने होला, कसो गर्ने होला, के हुन लाग्यो होइन, हामीले के गर्न सक्छौँ भन्ने किसिमको कुराहरू। र अब त्यो एक्कासी अब त्यो प्लानिङ गर्ने स्थितिमा पनि हामी थिएनौँ, अब यसरी नै जाने भन्ने त हामीसँग सोच र समयले पनि सिचुएसन पनि त्यो थिएन नि त।
उहुँ।
त्यसले गर्दाखेरि चाहिँ त्यही हो, अब विशेष त यो जुन चलिरहेको कुराहरू, यो नेगेटिभिटी चाहिँ चाँडो भागेर चाहिँ फेरि हामी सबैजना मिलेर चाहिँ एटलिस्ट हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ कि।
हजुर, हजुर। है, सो कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु, किन भन्नुपर्दा कङ्ग्रेचुलेसन्स कतिचोटि भनौँ भन्ने पनि हुन्छ कि। अब के अरे यो People छेउमा बार भन्ने गीत भर्खरै 3 विक्स अगाडि Release भएको थियो, यस्तो टाइममा पनि कङ्ग्रेचुलेसन्स त्यसको लागि।
Oh my God. Yes. हजुर। ए, thank you very much.
And also so many views, more than 2 million views, कम होइन नि, back to back so many views.
हजुर। कम होइन, yeah, in a week.
त्यही त, त्यस्तो राम्रो भ्युज पाइराख्दा राज चाहिँ के हो यसको, ब्याक टु ब्याक यस्तो सुपर हिट सङ्ग्स दिने?
र I don't know, यस्तो छ अब हुन त म त्यहाँ देखेकै छैन त्यहाँ मोडल्स हुन्छ नि, अनुषा अनि हाम्रो विमल अधिकारी दाले गरिसकेको छ। डेफिनेटली भोइस नै होला, जुन चिज म पनि चाहन्छु मेरो भोइसकै तारिफ होस् बढी भन्ने चाहन्छु।
अँ, अँ,
एउटा सिङ्गर भएको नाताले चाहिँ गीत नै चलोस् भन्ने आफूलाई हुन्छ, भिडियो भन्दाखेरि पनि।
अँ,
भिडियो मैले कोसिस पनि नगरेँ होइन, यसपालि बिचमा गरेको छु, दुई चारवटा गीत पनि गरेँ, जस्तो त्यही लकडाउन सहज हुँदा बित्तिकै गरेको रेकर्डेड सङ्ग्सहरू पनि रिलिज भयो, प्लस पहिलादेखि नै अलिकति पेन्डिङ बसिरहेको गीतहरू पनि एकाएक रिलिज हुँदाखेरि त अलमोस्ट म आफै तर्सिने स्थिति थिएँ अस्ति।
अँ, अँ,
एभ्री डे यस्तो गीत रिलिज भइरहेको छ, के भइरहेछ यहाँनिर, मलाई के भइरहेछ भने जस्तो कि, अनि एभ्री डे जस्तो भइरहेको थियो कि हुन्छ नि। मैले सेयर गर्दाखेरि पनि यो गीत सेयर गर्ने कि अर्को गीत सेयर गर्ने कि, अहिले बिहान एउटा रिलिज भइरहेछ, बेलुका फेरि अर्को रिलिज भइरहेछ हुन्छ नि। त्यो हुन त अब यो लकडाउनले गर्दाखेरि पहिलाको पेन्डिङ वर्क्सहरू पनि थियो, मैले गरेको अरूको प्रोजेक्ट्सहरू, त्यो चाहिँ लगातार एकाएक रिलिज भइरहेको थियो, सायद त्यसले गर्दाखेरि पनि प्रविश अलिक धेरै देखियो पनि।
उहुँ, अँ, अँ,
प्लस अब गीतहरू दुई तिनवटा राम्रो पनि चल्यो, जस्तो टङ्कसँग गाएको हुन्छ नि, अर्को तमी बाहेक भन्ने थियो होइन, त्यो पनि एकदम राम्रो गयो।
अँ, उहुँ, उहुँ,
अब अझै पनि आउँदैछन्। अनि जे होस् अहिले चाहिँ अलिकति स्केड्युल पनि टाइट देखिन्छ, त्यो धेरैवटा गीतहरू रिलिज हुँदाखेरि दुई चारवटा गीत चाहिँ राम्रो चाहिँ गयो।
हजुर।
अब त्यो सायद मैले राम्रै गाएर होला,
उहुँ। होला, पक्कै पनि, अफकोर्स है।
त्यो चाहिँ भन्नु पऱ्यो।
तमी बाहेक भन्नुभयो, टोटली डिफ्रेन्ट, त्यो ल्याङ्ग्वेज नै अलिकति डिफ्रेन्ट खालको छ यहाँले।
यस, अनि मैले फर्स्ट टाइम नै गरेको त्यो पनि हुन्छ नि, त्यो चाहिँ हाम्रो सुदूरपश्चिमतिरको ल्याङ्ग्वेज।
अँ, अँ, हो, हो,
तर मलाई कतिजनाले चाहिँ हुन्छ नि फिडब्याक, प्रविशाले मिठो त साह्रो मिठो गाएको तर तमी भनेको चाहिँ सुहाएन, त्यस्तो खालको कमेन्ट पनि आएछ मलाई।
त्यही त। अँ, हजुर हजुर।
तर त्यो म मान्छु, because अब त्यो I think मैले सायद त्यसलाई तमीलाई अलिकति राम्रैसँगले सिक्नुपर्ने पो थियो कि, हामीले अलिक हतारमा काम पनि गऱ्यो कि सायद त्यो भएर पनि होला।
उम्, अँ, हो, अँ,
बट अब त्यहाँको त्यो लभर्स फरक हुन्छ नि त, मैले अब कोसिस त गरेँ, तर पूर्वेलीलाई एकदमै सुदूर पूर्वेली भन्नु पऱ्यो त्यसलाई, एकदम म त एकदमै हजुरको लाइक फार इस्टर्न रिजनबाट भएँ, अनि त्यो चाहिँ फार वेस्टर्नबाट ठ्याक्कै अपोजिट भए जस्तो भयो कि, सायद त्यसले गर्दाखेरि होला।
अँ, त्यही त हो, त्यही त, त्यही त। भनेपछि एकदमै गाह्रो भयो फार वेस्टर्नको गीत गर्नलाई।
गाह्रो भन्दा पनि त्यो वर्ड त एउटा मात्र थियो होला, तमी भन्ने मात्रै, तमी तम्रो कि तमी बाहेक।
तमी। अब डिफ्रेन्ट किसिमको गीतहरू यहाँले गर्नुहुन्छ होइन, लेट्स चाहिँ अब नेक्स्ट स्टुडियोकै त्यो आइदिउ न भन्ने गीत छ, त्यो कम्प्लिट डिफ्रेन्ट छ, फेरि हल्का वेस्टर्न र इस्टर्न त्यो मिक्सचर छ होइन।
हजुर हजुर, यस, डिफरेन्स, यस, कम्बिनेसन छ। हजुर,
यहाँलाई चाहिँ कस्तो किसिमको गीत गर्न मन लाग्छ पर्सनल्ली?
डेफिनेटली। अब त्यो पनि मेरो एउटा राम्रो एक्सपिरियन्स थियो हाम्रो नेक्स्ट प्रडक्सनको, they are always good होइन, राम्रो गरिरहेको छ। अनि बियोनको कम्पोजिसन प्लस उसको चाहिँ आफ्नै किसिमको थोरै आरएनबी टाइपको छ, मेरो चाहिँ अलिकति क्लासिकल चाहिँ हामीले सल्लाह गरेर गरेको थियो। त्यो पनि मेरो लागि एउटा राम्रो एक्सपिरियन्स पनि थियो, राम्रो रेस्पोन्स पनि पाएको छु। मलाई जे होस् लगत्तै केही फरक कामहरू त डेफिनेटली गर्ने इच्छा त सबैलाई नै हुन्छ, तर अब आफ्नो क्यापेसिटीले भ्याए अनुसारको र मलाई चाहिँ अझ हुन्छ नि नयाँ कुराहरू चाहिँ सिकेर कसैले सिकाइ हुन्थ्यो हुन्छ नि, सिकाऊ मलाई भन्ने पनि नर्मली भनिरहेको हुन्छु।
हुन्छ।
जे होस् त्यो च्यालेन्जेसहरू चाहिँ मलाई एक्सेप्ट गर्ने रहर चाहिँ छ। तर नर्मली कामहरू अब जस्तो प्लेब्याकको कुराहरू भयो, यो त मैले डेफिनेटली छोड्दिनँ, because जे होस् मैले मेरो सासले स्वरले भ्याउन्जेलसम्म र मलाई अफर आउन्जेलसम्म भनौँ, सबैको साथ सपोर्ट पाउन्जेलसम्म चाहिँ प्लेब्याकलाई म जहिले पनि लिएर हिँडिरहेको हुन्छु। र त्योभन्दा अलावा चाहिँ त्यही भने नि, जस्तो तपाईँले भने जस्तो अलिकति फरक किसिमको थोरै वेस्टर्नहरूमा पनि मलाई अलिकति अझ सिकेर अझ राम्रोसँग गर्ने चाहिँ ठुलो इच्छा छ।
अलराइट, सो अब हामी ब्रेकतर्फै लागौँ है।
Okay,
alright, so यतिखेर हामी कुराकानी गर्दैछौँ Prabisha Adhikari, the most talented Prabisha अधिकारीसँग हाम्रो कुराकानी भइरहेछ र अब भने पालो भएको छ हाम्रो कार्यक्रमबाट अर्को ब्रेकतर्फ लाग्ने। Do not go anywhere, I'll be right back. Welcome back after that short break. यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडी र यो हो कार्यक्रम Music Eve supported by Biryani Moment. हामी आउने गर्छौँ हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म र यतिखेर हामी फेसबुकमा पनि लाइभ गइरहेछौँ। सो यतिखेर फेसबुकमा गएर पनि हाम्रो इन्टरभ्यू हेर्न सक्नुहुन्छ। यतिखेर म कुराकानी गर्दैछु सिङ्गर प्रविशा अधिकारीसँग। फेरि पनि यहाँलाई स्वागत छ।
thank you Abhisha.
Alright, so अब तपाईँ ठ्याक्क झापाबाट काठमाडौँ आउँदाखेरिको त्यो एक्सपिरियन्स होइन, भर्खरै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरिको एक्सपिरियन्स के सोचेर चाहिँ म्युजिकल करियरमा चाहिँ अब I can make a career out of it भन्ने सोच्नुभयो?
Right, अब can make a career भन्ने त अर्को लेभलको कुरा भयो। त्यो बेलामा अब प्लेटफर्म एक त पाउनै एकदमै गाह्रो थियो, जति सहज अहिले त अलिक धेरै सहज नै देख्छु म हामीले हेर्दाखेरि पनि, किनभने धेरै वर्षदेखि हामीले दुःख पनि गरिरहेको छौँ नि त। अनि त्यसले गर्दाखेरि त्यो बेलामा जे होस् ठ्याक्क रेफरेन्स नपाउँदासम्म, कोही एउटा राम्रो स्ट्रङ माध्यम नपाउँदासम्म चाहिँ फिल्डमै आउनु धेरै गाह्रो कुरा हो। अनि मैले त्यही भएर पनि होला सायद त्यो खालको सपनै बोकेको थिएन। अनि luckily I got like to meet Pramod Kharel दा, जो चाहिँ त्यो बेलामा अहिले पनि is leading already होइन। अनि त्यो बेला पनि एकदमै राम्रो उहाँको जे होस् थियो, पकड थियो, एकदमै राम्रो सिङ्गर, स्थापित सिङ्गर हुनुहुन्थ्यो उहाँ। अनि उहाँको फ्रेन्डको थ्रुबाट मैले भेट्ने मौका पाएँ, उमेश राउत दाई, पाथिभरा एफएममा कार्यरत हुनुहुन्थ्यो त्यो बेलामा। अनि उहाँसँग भेटघाट भयो, गाउँछ भन्ने थाहा भयो। उहाँले चाहिँ त्यो जे होस् मलाई एकदमै ठुलो चान्स जुराइदिनु भयो चलचित्र विदाईको लागि 2064मा। अनि जे होस् गाउँदै गएँ। त्यो बेलामा चाहिँ मलाई जे होस् सिङ्गर बन्छु होला भन्ने, अनि जे होस् इन्डस्ट्रीमा राम्रै जम्छु होला भन्ने त त्यो आश थिँदै थिएन। अनि मैले त्यो किसिमले सपना पनि बोकेको थिइनँ। अनि गर्दै जाँदाखेरि चाहिँ हजुरको लाइक 3-4 इयर्ससम्म जे होस् अब अफर्सहरू आइराख्यो, अलिअलि गर्दै गएँ, गर्दै गएर जाँदाखेरि चाहिँ ए म अब चाहिँ साँच्चीकै सिङ्गर भएछु है, म चाहिँ राम्रै सिङ्गरमा गनिने भएछु हुन्छ नि, अब चाहिँ मैले गर्नुपर्छ भन्ने फिलिङ चाहिँ मलाई अलिकति पछि अलिकति ढिलै आयो भन्नु पऱ्यो मैले।
अलराइट, सो अब यहाँले ब्याक टु ब्याक भनौँ न, ब्याक टु ब्याक रेकर्डिङ्स भइरहेको हुन्छ है, लकडाउनभन्दा अगाडिको कुरा होइन, रेकर्डिङ्स भइरहेको हुन्छ, त्यत्तिकै अब इभेन्ट्सहरू हुन्छ, स्टेज पर्फर्मेन्स भयो, इन्टरभ्युजहरू हुन्छ ब्याक टु ब्याक।
हजुर, राइट,
अनि कति हरेक इन्टरभ्यूमा हेऱ्यो प्रविशा अधिकारी चाहिँ every time so bubbly, happy होइन, त्यो जली त्यो देखिन्छ क्या फेसमा।
हजुर।
कसरी म्यानेज गर्नुहुन्छ सबै?
म्यानेज भन्दाखेरि पनि यस्तो हो, अब मैले लाइफमा सिकेको कुरा भनेकै लाइक हुन्छ नि अहिलेसम्म धेरै कुराहरू घरबाट अब टाढो भएर पनि धेरै कुराको एक्सपिरियन्स चाहिँ लाइफमा लिइन्छ पनि, धेरै कुरा भोगिन्छ, देखिन्छ, सिकिन्छ, जानिन्छ पनि। घरमा हुँदासम्म बच्चै भइन्छ होइन, ड्याड मम गार्जेनहरू भइसिन्छ। अब अहिले आफ्नो गार्जेन आफै जस्तो हुन्छ नि एक किसिमले चाहिँ। अनि त्यसले गर्दाखेरि पनि होला जे होस् मैले लाइफमा चाहिँ एउटा मात्र कुरा एकदमै इम्पोर्टेन्ट कुरा सिकेको भनेको चाहिँ we have to be happy हुन्छ नि। जहाँ जाऊ तिमी, जहाँ जे गर, तर तिमी भित्र तिमी चाहिँ खुसी हुनुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यो। अनि त्यसपछि बल्ल अरू कुराहरू जस्तो हामी मटेरियल्सको कुरा गर्छौँ हुन्छ नि, मटेरियलिस्टिक बन्छौँ, अनि अरू अरू कुरा हामी लग्जरियसतिर भयो, त्यसपछि लिएर फ्रेन्ड्सको दुनियाँ कुरा हुन्छ नि अरू चित्त बुझ्ने नबुझ्ने भन्ने कुराहरू। अनि त्योभन्दा अगाडि पहिलो प्राथमिकता भनेको चाहिँ हामीमा पोजिटिभिटी एकदमै हुनु आवश्यक छ, अनि हामी भित्र खुसी हुनु आवश्यकता छ भन्ने चाहिँ मलाई लाग्छ। अनि मलाई चाहिँ कस्तो फिल हुन्छ नि, जे होस् मलाई नर्मली भन्नु पनि गर्नुहुन्छ, म I seem to be happy, I am happy actually.
अँ, हो,
अनि मोस्ट अफ the time अनि मलाई चाहिँ त्यो वरिपरि पनि कोही भए पनि सबैजना खुसी भइराख्यो भने चाहिँ आफैलाई राम्रो हो भन्ने एउटा किसिमको स्वार्थ पनि होला सायद मेरो।
अँ, हो, हो। हजुर हजुर हजुर।
त्यो चाहिँ मैले त्यही भएर पनि जे होस् सबैले मलाई त्यो देख्नुहुन्छ। अनि अलिकति चुलबुल चुलबुल भन्दाखेरि पनि त्यो एकदमै चुप लाएर शान्त बस्ने बानी नै पहिल्यैदेखि छैन।
छैन।
अनि खोइ त्यो म सुध्रिन्न पनि होला I guess. एकदम बोलिराख्नुपर्ने त्यो बानी नै छ मेरो, सायद त्यो भएर होला।
अँ। अब यस्तो तपाईँलाई त अब गायिका मात्रै होइन, नायिका पनि बन्दै हुन्थ्यो भन्छन् कि धेरैले।
हजुर।
सो यस्तो मुभिजहरूको चलचित्र क्षेत्रबाट कसैले अप्रोच राख्नु भएको छ कि छैन र उहाँहरूलाई चाहिँ के भन्ने गर्नुहुन्छ तपाईँ छ भने?
यस्तो हो अब त्यही त, अब यो पनि के भन्ने त्यो मैले एउटै कुरा हुन्छ नि त्यो गरिरहेको जस्तो रिपिट गरिरहेको जस्तो हुन्छ। बट पहिला पहिला ब्याक then पहिला पहिलाको सुरुवातमा चाहिँ दुई चारवटा मुभिजहरूको कुराहरू आएको पनि हुन्।
अँ।
इभन कतिसम्म भन्दाखेरि त म अलिकति जति मच्योर पनि थिएन नि त।
उम्, उम्,
अनि यदि प्रविशालाई चाहिँ सिक्युरिटीको प्रब्लम हो भनेदेखि हामी फ्यामिलीसम्म कुरा गर्न पनि सक्छौँ भन्नेसम्म उहाँहरूले त्यति राम्रो पनि गर्नुभएको।
अँ,
तर त्यो बेलामा म्युजिकमा नै भर्खरै भर्खरै पाइला टेकिरहेको अवस्था, अनि त्यो बेलामा जे होस् पायो भनेर हाम फालिहाल्नु चाहिँ मैले उचित मानिनँ।
अँ, अँ,
अनि अब त्यसको लागि मुभी खेल्ने भनेर मुभी खेलिदिने भन्ने पनि कुरा भएन, त्यहाँ धेरै कुरा हुन्छ, वर्कआउट गर्नु पऱ्यो, त्यो हजुरको लाइक एक्टिङ भन्ने कुरा त अर्को लेभलको कुरा भयो मेरो लागि, because त्यसमा मलाई के भन्छ छेउटुप्पो पनि त्यो अनुभव छैन नि त एक किसिमले।
हुँदैन हो। अँ, उम्,
अनि त्यसले गर्दाखेरि पनि होला मलाई त्यो हिम्मत पनि भएन, म्युजिकमै गर्छु पछि बरु भइराख्यो केही भयो भनेपछि मन लाग्यो अथवा भइराख्यो अफर आयो के भन्छ पछि चाहिँ नि हेर्छु हुन्छ नि।
अँ, अँ,
अनि बल्ल म्युजिकमा अलिकति सफल भएपछि चाहिँ अनि बरु एक्टिङको पार्टमा हेर्ने हो कि जस्तो लागेको थियो।
अँ,
अहिले रिसेन्टली त अब त्यस्तो भन्नुहुन्न मलाई, अहिले भन्नु होस् भन्ने पनि होइन, because अब अहिले भिडियोजमा पनि म एटलिस्ट देखा परिरहेको छु हुन्छ नि।
उम्, उम्,
अहिले चाहिँ धेरैवटा भिडियोज नै भइसक्यो क्या म पनि आएको हुन्छ नि।
हो, हो।
अनि त्यो ब्याक टु ब्याकै आइरहेको छु अहिले हुन्छ, सबैलाई त्यो किसिमको सरप्राइज पनि भएको छ, प्रविशाले के भयो एक्कासी त भिडियोमा आउनु थाल्यो भने जस्तो।
अँ, Check.
But I'm feeling like this is the right time भनेर, अनि सायद त्यो भएर होला।
अँ,
अनि जे होस् अब कुनै बेलामा एक्सप्लोर गर्ने चाहना छ भन्छु म एभ्री टाइम।
अँ, अँ। चाहना चाहिँ कता कता इन्ट्रेस्ट चाहिँ छ भन्नु पऱ्यो।
कुनै बेलामा एक्सप्लोर गर्ने रहर छ, करियर बनाउने भन्दाखेरि पनि करियर बनाउनु पनि अब यहाँ कति धेरै यति राम्रो आर्टिस्टहरू जन्मिसक्नुभयो, यति राम्रो अहिलेको यङ जेनेरेसन यति राम्रो राम्रो आर्टिस्टहरू आइरहनु भएको छ, यति राम्री एकदमै ट्यालेन्टेड आइरहनु भएको छ एक्ट्रेसेसहरू होइन।
हो हो।
अब त्यो बिचमा म अब I'm not going to like go for competition or anything, but at least मलाई मेरो क्यारेक्टरलाई मिल्दो केही आयो भने चाहिँ एक्सप्लोरसम्म चाहिँ गर्ने मलाई चाहना छ।
रस नगर्ने। अँ।
र त्यो एक्सप्लोर गर्ने चाहनालाई पनि मैले भिडियोको मार्फतबाट पनि I can like मैले पुरा गर्न सक्छु जस्तो लाग्छ मलाई।
अरू यत्रो कुराकानी गरि नै हाल्यौँ, सो गीत पनि सुनि नै हालौँ होइन। यहाँको फेभरेट पर्सनली तपाईँलाई हुन्छ नि, okay this is the song that I wanna sing हुन्छ, यो चाहिँ मलाई एकदमै मनपर्छ पर्सनली, तपाईँलाई फेभरेट लागेको छ?
ओके, त्यो त कति छ मसँग, like more than 10, 12 छ।
One of them, one of them.
अब मैले रिसेन्टली चाहिँ नि रिलिज भएको, रिसेन्टै भनौँ मुभीको सङ चाहिँ, अनि लिरिकल मात्र रिलिज भएको थियो चलचित्र प्रेम गीत 3को टाइटल ट्र्याक।
हो।
अनि अब भिडियो त आउनु बाँकी नै छ, जे होस् दर्शकहरूलाई एकदमै त्यो एकदमै उहाँहरूलाई आतुर पनि हुनुहुन्थ्यो।
बाँकी छ।
बट अब चलचित्रकै रिलिज डेट पछाडि सरेको हुनाले सङको पनि भिडियो चाहिँ पछाडि नै निस्किन्छ होला, अलिकति पछाडि नै ढिला नै हुन्छ होला।
सर्यो।
I would like to sing that song है त, अलिकति गुनगुनाउँछु। प्रताप भएको सजिलो हुन्थ्यो है, एकदमै हाई छ नि त फेरि।
ठिक छ।
अनि हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्। हाई भयो मलाई। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल चाहिँ पिरती बनोस्, हरियोग होस् प्रेमको गीतको। Thank you so much Abhisha. अनि मैले टिमको नाम लिन चाहेँ, एलिस कार्कीको म्युजिक, अनि हाम्रो राजकुमार श्रेष्ठ दाईको लिरिक्स, अनि प्रताप दास भाइ र मैले गाएकै हाम्रो रोजकै चाहिँ टिम रहेको छ ओभरअल म्युजिकमा।
वाउ।
अनि जस प्रेम गीत 3को यो एकदमै रुचाइदिनु भएको गीत थियो।
The queen of melody यत्तिकै भन्दैनन् मान्छेहरूले होइन, यत्तिकै अघि नै पनि भन्दै हुन्थ्यो घाँटी अलिकति सुकिरहेको छ, घाँटी सुक्दा त यस्तो गाउनुहुन्छ है।
Thank you so much. अहिले खोइ के भइरहेछ यो लाइक जस्तो 1 मन्थ जस्तो हुन लाग्यो, मैले एक्सक्युजै नपाउनु पर्ने अवस्था भयो। बिचबिचमा रेकर्डिङ पनि गरिरहेको छु, किनभने अलिकति टाइम उहाँहरूको त्यो प्रोजेक्ट टाइम नहुने, अनि अहिले खासमा मैले रेकर्डिङ पनि नगरिकन बस्नुपर्ने, रेस्टमा बस्नुपर्ने स्थिति, फेरि अलिक बढी बोल्ने मान्छेलाई गाह्रो पनि छ फेरि। अनि जे होस् त्यो भएर होला ग्यास, तर ठिक होला होपफुल्ली।
यहाँको मैले जति रिसर्च गरेको छु, यहाँले चाहिँ के भन्नुहुन्छ भने अब पहिला पहिला चाहिँ डर लाग्थ्यो मिडियामा अलिकति आउनलाई, पहिला रेकर्डिङ्सहरू त भइ नै हाल्यो, गीत त कति छ कति छ, तर मिडिया फेस गर्न चाहिँ यति चाँडो नगर्ने कि I don't want rush खालको कुरा गर्नुहुन्थ्यो।
हजुर, right,
अहिले चाहिँ what change you?
kind of yes. My confidence, मेरो एक्सपिरियन्स, प्लस अब यति धेरै वर्षको एक्सपिरियन्सले मलाई एक किसिमको पिआर पनि भनौँ, जस्तो मेरो इन्डस्ट्रीभित्र पनि लगभग लगभग मैले अलमोस्ट 95% अब म्युजिसियन्सहरूसँग काम गरेको, जति पनि पुरानो हुनुहुन्छ नि, अनि पुरानोदेखि नयाँसम्मै भनौँ काम गरेको छु जस्तो लाग्छ। अनि त्यसले पनि मलाई एउटा कन्फिडेन्स, अनि सबैजनाको साथ सपोर्ट हुन्छ नि, मलाई यति धेरै मिलेको छ कि यति धेरै पोजिटिभिटी, मलाई नेगेटिभिटी भन्ने त I guess like 0% नै छ क्या इन्डस्ट्रीबाट चाहिँ। सायद त्यसले पनि मलाई एउटा होप अनि एउटा कन्फिडेन्स चाहिँ दियो, अनि मलाई एउटा फेस गर्न सक्ने ताकत हुन्छ नि। अब I can like के भन्छ यसलाई, जस्तो मिडिया फेस गर्ने कन्फिडेन्सै भनौँ। जस्तो अब पहिला पहिला चाहिँ अब मलाई कन्ट्रोभर्सियल कुरासँग एकदमै डर लाग्ने, अनि जुन म फाइट गर्छु भन्ने मलाई त्यो हिम्मत पनि थिएन, अनि सानो कुराले एकदमै टच गर्ने, म त रातभरि रोएर बस्दिने हुन्छ नि, सानो कुराले पनि हुन्छ नि, त्यस्तो एकदमै सेन्सिटिभ, हाइली सेन्सिटिभ थिएँ।
रातभरि पनि रुनुहुन्थ्यो?
रोएको छु म दुई चारपल्ट रोएको छु, सानो कुरा आउँदाखेरि कसैले अलिकति नेगेटिभ कमेन्ट गर्दाखेरि किन होला, म त त्यस्तो होइन भन्ने किसिमको कुराहरू। अनि अब अहिले पछिल्लो समयमा चाहिँ अब हरेक कुरा हुन्छ नि त, एज वाइज पनि एउटा मच्युरिटी पनि आयो हुन्छ नि, प्लस भने नि जस्तो इन्डस्ट्रीबाट नि सबैको साथ सपोर्टले एउटा कन्फिडेन्स, एउटा पोजिटिभिटी पनि ममा आयो। अनि अब चाहिँ म फाइट गर्न सक्छु, मेरो लागि म रियालिटीले फाइट गर्छु हुन्छ नि। अब डेफिनेटली कुरा कन्ट्रोभर्सी चाहिँ जहाँ पनि भइ नै हाल्छ, because अब मिडिया त एउटा झन् ठाउँ नै भयो हुन्छ नि, प्लेटफर्म नै हो कन्ट्रोभर्सीलाई भने पनि हुन्छ नि। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ I can fight, I can face, अनि I can survive हुन्छ नि कन्डिसनमा, अनि अलिकति टेन्सन्समा पनि एटलिस्ट मसँग त्यो ताकत चाहिँ छ कि I can live के हुन्छ नि, त्यसले गर्दा पनि होला।
Alright, so एउटा प्रश्न पनि जोड्न चाहेँ म, जस्ट क्युरियस, यो मिडिया क्षेत्रमा, यो भनौँ न यो मिडिया फिल्डमा चाहिँ भोइस त अफकोर्स राम्रो नै छ यहाँको, यतिकै मैले अघि नै the queen of voice भने यतिकै ट्याग दिएको होइन, इनफ्याक्ट कति अडियन्सलाई थाहा नै छ यहाँको भोइस एकदम राम्रो छ।
Right. A right. Oh my gosh, thank you.
बट अपार्ट फ्रम that मिडियामा अलिकति चर्चित हुनको लागि फेस पनि काउन्ट गर्छ, because you're very pretty, त्यसले गर्दा पनि अलिकति बढी चर्चामा आएको हो कि प्रविशा अधिकारी भन्ने पनि छ कि, लाइक वान साइड अफ, त्यसलाई कतिको मान्नुहुन्छ?
कुराहरू राइट, त्यो सायद त्यसलाई मान्दिनँ कि क्या हो म त, किन मान्दिनँ भन्दाखेरि चाहिँ यत्तिका वर्ष भइसक्यो अनुहारै नदेखाएर बसेको थिएन नि त म डेफिनेटली होइन, because I had been on interviews, अनि त्यसपछि त्यस्तो मुभी प्रमोसन्सहरू यताउता म देखा परेकै हो। यति मात्र हो कि म अलिकति रिजर्भ थिएँ र पब्लिकसम्म पुगेन, अदरवाइज राम्री राम्री भन्ने बित्तिकै थियो भने त एकचोटि आँखा पुग्दासम्म उहाँहरूले चाहिँ नि फलो गर्नुहुन्थ्यो होला। म त्यस्तो राम्री पनि छैन बाई the way होइन, प्लिज हेर्नु लागेको छु सबैले राम्री छस् भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ, मलाई आफू चाहिँ राम्री लाग्दैन होइन।
हुनुहुन्छ, हुनुहुन्छ, अँ।
अनि तर त्यही त त्यो चाहिँ म मान्दिनँ। तर रिसेन्टली चाहिँ म आफै एक्टिभ छु, प्लस गीतहरू पनि ब्याक टु ब्याक पनि भयो, अनि म मेरो पहिचानको लागि चाहिँ म आफै नै एकदम धेरै नै एक्टिभ भइरहेको छु, जस्तो भिडियोमा देखा परिरहेको छु। अब साँच्चै भन्दा भिडियो हेरेर राम्रै भएकै कारणले हो भने नि म आफै फिचर्ड भिडियोहरूमा चाहिँ बरु भिडियोज त्यति गएको छैन जति अब पिपल छेउमा बर भन्यो नि, जस्तो अरू गीतहरूमा कति राम्रो गएको छ भ्युजहरू, मुभीको गीतहरूमा त म फिचर्ड छैन नि त होइन।
हो।
त्यहाँ त मेरो यदि म ब्युटिफुलै थिएँ भने पनि त्यसले केही पनि काम गर्न सकेको छैन, त्यो त मेरो भोइसकै सायद जहाँसम्म भोइसकै कमालै हो भन्नु पऱ्यो होइन, किनभने भोइसलाई रुचाइदिनु भएको छ।
छैन।
अनि म चाहिँ विश्वास पनि त्यसमै गर्छु, तर डेफिनेटली पर्सनालिटीले काहीँ न काहीँ हिट त गर्छ डेफिनेटली भन्ने कुराहरू सोच पनि हुन्छ, र हेर्दाखेरि ओहो गाउने मान्छे पनि राम्रो रहेछ भन्ने किसिमका कुरा पनि आउँछन्। त्यो हुँदाखेरि चाहिँ त्यो सपोर्टिभ वेमा चाहिँ हो, बट त्यो एकदमै डिपेन्डेबल वेमा चाहिँ होइन होइन होइन, त्यो चाहिँ म मान्दिनँ।
होइन, अब जस्ट क्युरियस राखिहालेको, one of my favourite singer हुनुहुन्छ, मैले त्यस्तो त्यो प्रश्न राखेको होइन, होइन।
आमै, thank you so much. तर यस्तो गाउने मान्छे स्वर राम्रो छ, मान्छे पनि राम्रै रहेछ भन्ने किसिमको कुरा आउँछ, त्यो चाहिँ खुसी लाग्छ।
अँ, हुन्छ, भनेपछि एउटा प्लस पोइन्ट भन्नु पर्यो, प्लस पोइन्ट भन्छु म चाहिँ।
तर सबभन्दा पहिलो चाहिँ यस यस यस, त्यो चाहिँ सेकेन्डरी कुरा हो, इम्पोर्टेन्ट कुरा नै हो।
अँ।
यस्तो हो फेरि राम्रो नराम्रो भन्ने त एक त हुँदैन, आफूले आफूले कसरी मेन्टेन गरेको छ, आफ्नो पर्सनालिटी कसरी मेन्टेन गरेको छ, कन्फिडेन्स लेभल कसरी मेन्टेन गरेको छ, त्यो कुरा हो जस्तो लाग्छ मलाई। जस्तो अब म अब मेरो लुक्स वाइज अब त्यो भनौँ न, अब नाक नक्सा मिल्यो, अब त्यसमा मैले अब त्यो म आफै अभद्र पारामा हुन्छ नि, ल्याङफ्याङ भएर अलिकति फोहोरी वेमा आयो भने त त्यहाँ पनि त के अर्थ भएर ब्युटीको, होइन, अर्थ हुँदैन। त्यो हामी सबै नै राम्रो छौँ, हामी सबै नै ब्युटिफुल छौँ र त्यसलाई हामी मेन्टेन गरेर एटलिस्ट अगाडि आउँदाखेरिसम्म चाहिँ अलिकति राम्रै हिसाबले आयो भने चाहिँ त्यो सबैलाई नै चाहिँ के भन्छ त्यसलाई, युटिलाइज हुन्छ, के भन्छ त्यसलाई, त्यो सबैलाई नै हुन्छ क्या अब।
मलाई पनि आएन ठ्याक्कै कुरा, सुने सुने भयो, मलाई ठ्याक्कै त्यो वर्ड आएन है।
भन्नै आएन।
ठिक छ, मैले आन्सर पाइहालेँ। सो अब भने चाहिँ अर्को ब्रेकतर्फ लागौँ है।
स्योर।
अरे सो यतिखेर हामी कुराकानी गर्दैछौँ सिङ्गर प्रविशा अधिकारी आज हाम्रो सेटमा हुनुहुन्छ। हेर्दै गर्नुहोला रमाइलो एचडी, कतै नजानुहोला। I'll be right back. Welcome back for the final time. यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडी र यो कार्यक्रम Music Eve supported by Biryani Moment. अघि नदेखि हामी सिङ्गर प्रविशा अधिकारीसँग कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ फर the last time. कतिचोटि स्वागत गर्नु?
फेरि पनि धन्यवाद।
अरे अघि न प्रश्न राख्दा चाहिँ ठ्याक्क बिचमा ब्रेक लिनु पऱ्यो होइन।
राइट।
यहाँले अहिलेसम्म सोलो गर्दै आउनुभएको छ साङ्गीतिक क्षेत्रमा भनौँ न, अब ब्यान्डमा ब्यान्ड राखेर गाउने चाहिँ सोचाएको छ कि छैन यहाँलाई?
ब्यान्ड राखेर भन्दा मेरो ब्याकअप ब्यान्ड त केही पनि छैन फ्रेङ्कली भन्दाखेरि, एकदम फ्रिल्यान्स नै काम गरिरहेको छु मैले अहिलेसम्म, हुन्छ नि।
अँ
अनि कति कामहरू चित्त बुझेन भने मलाई गर्ने मन छैन, मैले म्यानेजर पनि राखेको छैन, कोही पनि राखेको छैन, अनि I been doing myself.
छैन। अँ
तर पेजहरू मेरो ह्यान्डल गर्ने म्यानेजर चाहिँ छ है, बाई the way, अडियन्सेसहरूलाई थाहा होस् त्यो कुरा चाहिँ।
अँ
मेरो फेसबुक पेज अनि इन्स्टाग्राम कहिलेकाहीँ चाहिँ मेरो म्यानेजरले नै ह्यान्डल गरेर हुन्छ। But like in this case चाहिँ लाइक एउटा त ब्याकअप ब्यान्ड यस्तो भन्ने नै छैन, अनि मैले आफूलाई आफ्नो हिसाबले काम गरिरहेको अहिलेसम्म। अब यस्तो हो, ब्यान्डमा गाउने इच्छा भन्दाखेरि पनि मलाई गाउनु चाहिँ स्टेजेसमा लाइभ गाउने मनपर्छ होइन। ब्यान्डमा गाउनु पाएँ भने I'm very happy because लाइभको त्यो रौनकै अर्कै हुन्छ। I prefer like live against the ट्र्याकमा भन्दाखेरि पनि। अनि तर अब भविष्यमा त्यस्तो योजना त छैन, बट मेरो फ्रेन्ड लाइन पहिला पहिला चाहिँ म जे होस् प्लेब्याकमा आउनुभन्दा अगाडि चाहिँ जे होस् स्टेजेसमा मेरो जे होस् झापादेखि नै ब्यान्ड्समा मैले सेभरल गाएको पनि छु। इभन रक ब्यान्ड कम्पिटिसनमा म भाग लिनु पनि गएको थिएँ कि पहिला, the band Bhaskar भन्ने जमानामै हो त्यो चाहिँ होइन, गाउँथेँ त्यो बेलामा।
ए, र गीत पनि गाउनुहुन्छ त्यसो भए?
अब अहिले त मलाई गाउनै डर लाग्छ होइन, मैले फ्रेङ्कली भन्दाखेरि चाहिँ, because त्यो हुन्छ नि यता गाउँदा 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 मेरो त्यो भोइसदेखि लिएर मेरो जनर नै यही हो भन्ने खालको भयो।
अँ
अनि त्यो भएर पनि मलाई ट्राई गर्ने चाहिँ मन छ कि, तर हुन्छ नि कोही राम्रो टिम पाउँदाखेरि चाहिँ उनीहरूसँग राम्रो सहकार्य गरेर उहाँहरूको राम्रो सपोर्टमा डिरेक्सनमा चाहिँ गर्ने रहर छ। मेरो फ्रेन्ड्सहरूसँग मेरो कुरा चाहिँ भइरहेको छ है, तर नआउला भन्न चाहिँ म सक्दिनँ। केही सरप्राइज चाहिँ आउन सक्छ अभिषेक।
सरप्राइज आउन सक्छ, let's see होइन, let's see के हुन्छ। ल, अब फेभरेट प्लेब्याक सिङ्गर यहाँको? अब कति मिडियामा हुन्छ नि मेलिना राईसँग पनि कम्पेयर, त्यो तुलना चाहिँ अफकोर्स हुन्छ, कन्ट्रोभर्सी आइरहेको हुन्छ होइन।
हजुर हजुर।
आइडल चाहिँ कसलाई मान्नुहुन्छ फिमेल प्लेब्याक सिङ्गरहरूमा?
प्लेब्याकमा म सपना श्रीदीलाई, because उहाँले लिड गरिराख्नु भएको। अन्जु दिदीलाई म एकदमै धेरै मान्छु, because उहाँको भोइस त यति धेरै रुल यति राम्रो पनि छ होइन। अनि सपना दी होइसिन्छ दुई चारजना वास्तवमा भन्यो भने चाहिँ शर्मिला बर्देवादीहरूले उहाँहरूले त्यति लिड गरेर कति उहाँकै गीतहरू अब कहिलेकाहीँ हामी गुनगुनाइरहेको हुन्छौँ।
हो।
अस्ति इभन स्टेजमा पनि मैले गाएँ त्यहाँ त्यस्तै मौकामा। अनि जे होस् भनौँ न सपना श्री दिदीको भोइस चाहिँ मलाई त्यो उहाँको टोन वाइज एन्ड सिङ्गिङ वाइज चाहिँ एकदमै त्यो स्ट्रङ कि एकदमै हेभी टाइपको लाग्छ, राम्रो लाग्छ।
अरू सो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ। सो ऱ्यापिड फायर राउन्ड मैले सानो राखेको छु है, अलिक छिटो छिटो आन्सर दिनु होला छोटकरीमा।
ल, मैले फेरि एकदम लम्ब्याउने बानी छ मेरो।
सुगम पोखरेल कि निमा रुम्बा?
सुगम दाई is my best singer, एकदम एभरग्रिन।
Sugam दाई। सेम here, मेरो पनि। मेलिना राई कि इन्दिरा जोशी?
दुवैजनाको फरक छ, दुईजनाको फरक छ हौ।
दुवै होइन, वान वान वान। हो।
दुवैजनाको फरक छ। मेलिना राई भन्छु म अब, because like उसको चाहिँ नि अब धेरै किसिमको उसले गरिरहेछ नि त, but I prefer Indira too.
हो।
म दुईजनामा चुज गर्दिनँ ल प्लिज, because दुईजना मेरो लागि राम्रो छ।
चुज गरेँ, it's okay. ल, Celebrity crush?
Crush नै छैन मेरो, छैन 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 छैन, सिरियसली छैन, प्रमिस छैन।
छैन? छ होला, छ होला, छैन छैन। ल, स्टेज पर्फर्मेन्स गर्दाको वर्स्ट एक्सपिरियन्स यहाँको?
स्टेज पर्फर्म गर्दाखेरि छ एकचोटि मेरो एकदमै ठुलै प्रोग्राम, भव्य प्रोग्राम, एकदम राम्रो लेजेन्ड्री उहाँको प्रोग्राममा सँगै गाउँदाखेरि चाहिँ मलाई अहिलेसम्म पछुतो लाग्छ क्या। त्यहाँ कारणवश मैले राम्रोसँगले प्र्याक्टिस गर्नु पाएन, अलिकति हेल्थले पनि साथ दिएको थिएन। अनि त्यो सिङ्गिङ चाहिँ म अहिले पनि युट्युबमा लाएर हेर्नै सक्दैन आफै, because I can sing good भन्ने मलाई छ नि त, लाइभमा म राम्रो गाइरहेको हुन्छु नर्मली, अनि त्यो बेलामा चाहिँ मैले गाउनै सकिरहेको थिइनँ कि। अनि त्यो मलाई भिडियो पनि हेर्दाखेरि I feel embarrassed every time हुन्छ नि।
Worst experience in music industry आफूले भोग्नु परेको यो साङ्गीतिक क्षेत्रमा भनौँ न, कसैले सङ्गीतकारले अप्रोच राख्दाखेरि गीत नमन परेर केही मनमुटाव आएर त्यस्तो केही वर्स्ट एक्सपिरियन्स आफूले भोग्नु परेको?
क्षेत्रमा त्यस्तो त अहिलेसम्म म्युजिसियनहरूसँग कहिले पनि छैन, because उहाँहरूले मलाई एकदमै राम्रो ठाउँ दिएर हुन्छ नि, र आफू पनि अलिकति रिजर्भ भएर हो कि त्यस्तो त मैले फेस गर्नु परेन डिरेक्टली।
हजुर हजुर।
बट त्यो विषयलाई लिएर चाहिँ एकचोटि मैले एकजना जर्नलिस्टले मलाई क्वेसन गरेर त्यो कन्ट्रोभर्सीमा चाहिँ म आएँ, जुन चाहिँ I was म भिक्टिम नै भएँ लिटरली, किनभने यति वर्षको मेरो लामो करियरमा म कति दुःख गरेर होइन आफू रिजर्भ बसेर म कन्ट्रोभर्सीमा आउँदिनँ भनेर जुन चिजबाट डराइरहेको थिएँ, तपाईँको 10-11 वर्ष लामो करियरमा चाहिँ त्यो बेलामा चाहिँ मलाई चाहिँ मेन टार्गेटै बनाए जस्तो भयो कि।
अँ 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 हो हो। उहुँ, उहुँ,
अनि मैले त्यसलाई चाहिँ अब मलाई सङ्गीतकारहरूले दुर्व्यवहार गरेको भन्दाखेरि पनि तपाईँले चाहिँ दुर्व्यवहार गर्नुभयो भनेको थिएँ मैले उहाँलाई पनि, पत्रकारलाई पनि।
उहुँ, अँ
तर अब त्यहाँ सायद उहाँको र मेरो उहाँले पनि मलाई राम्रोसँग बुझ्नु सक्नु भएन होला सायद।
अँ अँ
मैले उहाँलाई पहिले भनेको थिएँ कन्ट्रोभर्सियल कुरा भने चाहिँ बोल्नु हुँदैन भनेर। यो अब्युजकै कुरामा चाहिँ जस्तो कुराहरू जुन जेन्युन कुरा हो, जुन सुनिरहेको हुन्छौँ, अरूको लागि चाहिँ मैले बोल्नुपर्छ भन्ने हिसाबले मैले बोल्दाखेरि चाहिँ म चाहिँ मेजर टार्गेट भएको थिएँ त्यो बेलामा, र म धेरै रोएको पनि छु त्यो बेलामा चाहिँ।
अँ अँ उहुँ, उहुँ,
त्यो मेरो वर्स्ट एक्सपिरियन्स नै हो, त्यो कहिले नबिर्सिन नसक्ने कुरा।
उहुँ। अलराइट, सो अब कार्यक्रमको अन्तिमतिरै आइसक्यो भन्छु म। फ्युचर प्रोजेक्ट, अब नयाँ कुनै गीत निस्किँदैछ, केही छ यहाँको?
नयाँ कुनै भन्दा पनि गीतहरू त एकदमै लाइनमै छन् अहिले साँच्चै भन्दाखेरि।
लाइनमै छ।
अरूको प्रोजेक्टहरू अनि मेरो आफ्नो पनि यस अलरेडी रेकर्डेडहरू पनि छ, अरूको प्रोजेक्टहरू पनि छ हुन्छ नि, अरूको प्रडक्सन, अनि प्लस आफ्नो पनि कामहरू अब पहिल्यैदेखि रोकिरहेको कामहरू अब चाहिँ मैले एकदमै लाइनअप गरिरहेको छु।
अलरेडी रेकर्डेड गीत रेडी भएर रिलिज हुन आँटेको? उहुँ, उहुँ, अह अह
र सायद यो 1-1.5 महिनासम्म चाहिँ 3-4वटा आफ्नो गीतहरू लगायत अरूको गीतहरू गर्दाखेरि आउँछ होला गीतहरू, नयाँ गीतहरू चाहिँ।
अह। राइट, सो एन्ड गर्नुभन्दा अगाडि Cheat Day, one of my personal favourite, ए मेरो हजुर तिनबाट अलिकति गुनगुनाइदिनुहोस् न।
Well, thank you. गुनगुनाउँछु, ओके। प्रदीप पौडेलको चाहिँ लिरिक्स अनि म्युजिक रहेको ए मेरो हजुर थ्रीको जे सबैले रुचाइदिनु भएको, अलिकति फरक पनि छ है गीत।
हो।
आज लाइफबाट चित्दै भो मेरो उसलाई भेटेकोले, आज लाइफबाट चित्दै भो मेरो उसलाई भेटेकोले, आज 8 वर्ष आर्यालाई भेटे उसलाई भेटेकोले, गुनगुनाए गानायो सुमसुमाए गालायो, हलमलियो पाउ ढलमलियो मनै मेट्यो, टुटुलाए भित्तामा सम्झे उसलाई सित्तैमा, उसको लागि मनले मनको मन्दिर नै मेट्यो। भेट्यो कि मेट्यो?
Wow, so good.
भमरा मनमा भुरभुर गर्न थाले उसलाई भेटेकोले। Thank you.
Wow, thank you so much. One of my favourite song के यो चाहिँ, तपाईँहरू जति गाउनुभयो favourite song हो यो चाहिँ।
Thank you so much Abhisha.
रमाइलो लाग्यो र अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
ल, I had this really great time here. अभिषालाई पहिला एकदमै thank you, रमाइलो टिमलाई र सम्पूर्ण दर्शकहरूलाई एकदमै thank you so very much. अहिलेसम्म लाइक वान आवर मलाई टोलरेट गरिदिनु भयो मेरो कुराहरूलाई भनौँ न। अनि अब केही कमी कमजोरी, केही गल्ती मैले बोलेमा म एकदमै माफी चाहन्छु र सुधार्ने मौका पनि दिनुहोला। प्लस म्युजिकमा हजुरको साथ सपोर्ट यत्तिका वर्षदेखि भएर म सायद टिकिरहेको छु, एकदमै लक्की मान्छे यो मामिलामा। अनि हजुरहरूको साथ सपोर्ट यसरी नै सधैँभरि भइरहेको होस्। अनि जे होस्, मैले जानेको नजानेको कुराहरू, राम्रो लागेको कुरा, नराम्रो लागेको कुरा, मैले सुधार्नुपर्ने कुराहरू हुन्छ नि म्युजिकमा पनि, त्यो कुराहरूलाई चाहिँ एकदमै राम्रो वर्ड्समा हजुरहरूले जे होस् मेरो पेज, मेरो इन्स्टाग्राम, युट्युब, मेरो आफ्नो च्यानल पनि छ, अनि त्यसमा चाहिँ हजुरहरूले फिडब्याक दिन सक्नुहुन्छ। र जे होस् हजुरहरूलाई एकदमै एकदमै धेरै धन्यवाद। र प्लस एकदमै मैले गर्नै पर्ने कुरा चाहिँ अहिलेको टाइम भनेको यो कोरोनाबाट अझ हामी चाहिँ नि मुक्ति पाइसकेको छैनौँ र यो टाइम अझ पनि हामी we are very sensitive जोनमा छौँ हामी। अनि अहिले पनि हामीले चाहिँ नि सबै सावधानीहरू अपनाएर चाहिँ हिँडौँ। सोसियल डिस्टेन्सिङ अझै पनि राख्नु जरुरी छ, हामी पनि एकदमै डिस्टेन्समा छौँ अहिले, होइन त? एकदमै जरुरी छ, मास्क लगाएर हिँड्नु जरुरी छ, एकदमै सरसफाइमा ध्यान दिनु जरुरी छ। र thank you everyone, thank you so much.
Thank you so much Prabisha di, we had a great time है। पहिल्यैदेखि कल गरेको थिएँ, बल्ल बल्ल टाइम निकाले म्युजिकमा आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु यहाँलाई।
र मेरो मेजर मैले चाहिँ एकदमै thank you दिनुपर्छ because यो चाहिँ मेरो लागि अझ प्रमोसनको अर्को सिँढी हो डेफिनेटली।
हजुर, of course, of course.
र thank you very much.
Thank you so much.
Bye.
Alright, so आज हामीले the most talented beautiful Prabisha Adhikari आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो र यसै गरी भोलि पनि म 5 बजेदेखि 6 बजेसम्म म्युजिक इभको सेटमा उपस्थित हुने नै छु। अहिलेको लागि बिदा माग्ने टाइम आइसकेको छ। अन्त्यमा जानुभन्दा अगाडि हाम्रो एमसिआरमा साथ दिनुहुने प्रवीण दाई र यसै गरी हाम्रो क्यामेरामा साथ दिनुहुने राजेन्द्र सोहललाई धन्यवाद दिँदै अहिलेको लागि म कार्यक्रम प्रस्तोता अभिषा बिदा हुन चाहन्छु। Bye and take care.